मरद नाही माता के दर्द हो रे राजाजी।
बिहिबार लक्ष्मी पूजाको दिन हाम्रो चर्चमा नाइट प्रेयर थियो। तसर्थ म मेरो कोठा कालोपुलतिर आउन सकिनँ र त्यहीँ सुतेँ। आरुबारीमा रहेको चर्चलाई बिदाई गरेर म मेडिकल कलेजमा रहेको मेरो साथी सन्देशको रुममा पुगेँ। ऊ एक्लै थियो। रुममा बस्दा बस्दा दिक्क भएको सन्देशले नगरकोट जाने प्रस्ताव राख्यो। मैले पनि हुन्छ भने। यसरी हाम्रो नगरकोट जाने प्लान एक्कासी गरियो। हामीलाई बाटो थाहा त थिएन र त्यहाँ हेर्न लायक ठाउँ कुन कुन रहेछन् भन्ने कुराको पनि ज्ञात थिएन। तसर्थ हामीले युट्युब खोलेर हेऱ्यौँ र भ्यू टावर र बोजिनी ड्याम भिजिट गर्ने निर्णय गऱ्यौँ। करिब 1 बजेतिर माकलबारीको हावासँग रमाउँदै हामी मुलपानीतर्फ हिँड्यौँ। मुलपानीको रोयल प्यालेस र क्रिकेट ग्राउन्डले आँखालाई आकर्षित गर्दै थिए। इन्टरनेसनल ग्राउन्ड बन्द थियो र लोकल ग्राउन्डमा म्याच भइराखेको थियो। मैले म्याप अन गरेँ र फेरि मुलपानीलाई घुम्दै हामी अघि बढ्यौँ। हामी एकैछिनमा थली पुग्यौँ। थलीलाई पनि बिदाई गर्दै हामी साखुतर्फ हिँड्यौँ। साखुबाट साली नदी हुँदै हामी कात्तिकेको बाटोतर्फ होमियौँ। अघि जाँदै गर्दा कतै आलु रोपिएका थिए त कतै तोरी फुलेका थिए। यो दृश्यले मलाई मेरो गाउँको झझल्को दिलायो। हुन पनि मेरो गाउँ यसरी नै तोरीको सबकोले बेरिएको सुन्दर यो समयमा देखिन्छ। कात्तिकेसम्मको यात्रा मलाई मेरो गाउँको यात्रा समान थियो। डाँडा उही, रुखहरू उही, हावापानी उही र साथमा उही गाउँमा चलाएको बाइक पनि त थियो। कात्तिकेमा पुगेर मैले ब्यागमा भएको भुजिया निकालेर खाएँ। त्यो डाँडाबाट भक्तपुरको भ्यू हेर्न लायक थियो।
अलिकति मात्र स्क्याम गरिदियो अब यसले हमारे साथ। के महानगरपालिका अरे माथिको नगरकोट। मानदन देउपुर नगरपालिका।
ग्राभेल बाटोलाई उछिन्दै हामी अगाडि नयाँ गाउँतर्फ लागिरह्यौँ।
नेपाल भाषा कलेज के भन्छ? नेपाल भाषा कलेज कि के हो? नेपाल भाषा के हो? बोटहरू रोपेछ त पुरै। बोटहरू रोपेछ है पुरै। उयो त यहाँ पनि रहेछ त।
नयाँ गाउँमा देउसी भैलो भइराखेको थियो। तब मलाई याद भयो कि यो समय त तिहारको पो हो भनेर। सैनिक स्कुल पढेका हामीलाई त्यहाँ ब्यारेक देख्दा एक आफन्तपन महसुस भयो र एकैछिन रोकियौँ।
के गर्ने जाने?
हामी केही समय पश्चात हाम्रो पहिलो गन्तव्यमा पुग्यौँ।
हामी त्यहाँ पुग्दा बादलहरू रिसाएका देखिन्थे। आफ्नो कालो र धुम्म परेका मुहार हामीतर्फ फर्काएका थिए। भ्यू टावरमा त पुग्यौँ, तर भ्यू देख्न सकेनौँ। बादलले वर्षा वर्षाउला जस्तै गरिराखेको थियो। बोजिनी ड्यामतर्फ हामी निस्क्यौँ, तर बाटोमा नै वर्षाका थोपाहरूले हाम्रो बाटो अवरोध गर्न थाले। मैले प्रे गरेँ र एकैछिनमा वर्षा मन्द हुँदै गयो। हामी बोजिनी ड्याम पुग्यौँ।
कतिले के किन भनेको त यस्तै रहेछ त। हँ?
हँ?
साधारण रहेछ, चटपट चटपट खाउनु हो रहेछ है।
बोजिनी ड्यामलाई बिदाई गरेर हामीले नयाँ रुट पछ्याउँदै हिँड्यौँ। बाटोमा फुलहरू फक्रेका थिए। यस्तो लागिरहेको थियो कि मानौ उनीहरू भाइटिकाको पर्खाइमा छन्।
मरद नाही माता के दर्द हो राजाजी।
अगाडि माथि
भक्तपुर पुग्नै आँट्दा फेरि पानी पर्यो। धन्न त्यहाँ ओतहरू थिए। माथि जङ्गलमा परेको भए हामी निथ्रुक्कै भिज्ने पक्का पक्की थियो। हामी भक्तपुरको राधे राधे चोक हुँदै मनोहरा हुँदै पुनः मुलपानी पुग्यौँ। म्याच अहिलेसम्म चलिराखेको थियो। अनि हामी रुममा फर्कियौँ। गन्तव्यतर्फ हिँड्दै जाँदा गन्तव्यका पलहरूमा रमाउनु पर्दछ र सधैँ हाम्रो गन्तव्य मिठो हुँदैन भन्ने सिक हामीले आजको भिजिटद्वारा पाएका थियौँ। यति बेरसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहुन आग्रह गर्दै यहाँबाट म नहोर बिदा माग्दछु। नमस्ते, शुभ दिन।